सम्पूर्णमा नमस्कार। आज पनि म तपाईहरुलाई फेरि अर्को नयाँ जिज्ञासा जुन नेपाटप कम्पनीको पिपिआर पाइप सम्बन्धी नै भिडियो लिएर उपस्थित भइसकेको छु।
कहाँ खाने हौ दिउँसै त्यसो? र साँझ खाउँला पर्ने। कहिले पर्ने हो यो साँझ? खाउँ के? ए मेरो यतिमै ए मेरो बुढीलाई, ए मेरो बडाबुढीलाई क्या?
आज चाहिँ म तपाईहरुलाई यो नेपाटप कम्पनीको त्रिपल लेयर चाहिँ कसरी भयो र यो तिनटा लेयरले के के काम गर्छ त्यो कुराहरू भन्न गइरहेको छु।
दिउँसै नखानु बाबु।
सो भिडियो स्किप नगरिकन हेर्नुहोला है त। यो भित्री लेयर चाहिँ के छ भने सेतो छ, यसले चाहिँ यहाँबाट बगेको पानी चाहिँ सुरक्षित र एकदम स्वच्छ राख्नमा चाहिँ मद्दत गर्ने गर्छ, जम्प कीटाणुहरू यताउति ल्याउने गर्दैन भने। अनि अर्को यो कालो भाग चाहिँ के छ भने सूर्यको तापक्रम भनौँ न, सूर्यको प्रकाश चाहिँ सिधै पानीमा नपरोस्, सूर्यको किरणहरू विकिरणहरू सिधै पानीमा नपरोस् भन्नको लागि चाहिँ यो कालो लेयर राखिएको छ भने यो हरियो लेयर चाहिँ किन राखियो भन्ने कुरा फेरि अलिकति जिज्ञासा लाग्न सक्छ।
कति बज्यो आज रात पर्ने? सूर्यास्त कति बेला हो? साँझ पर्न त एक दिन मात्रै बाँकी रहेछ।
यो हरियो लेयर चाहिँ किन राखियो भन्दै गर्दाखेरि यो चाहिँ प्रकृतिसित, प्रकृति त तपाईँहरूलाई थाहा नै छ, हरियो हुन्छ, हरियाली हुन्छ।
कहिले रात पर्नु? भर्खर 9 बजे। रात पर्नु
अनि यो प्रकृतिसित मेल खानको लागि, प्रकृति जस्तै बनाउनको लागि, जुन प्रकृति जस्तै चल्नको लागि चाहिँ यो वातावरण मैत्री बनाउनको लागि यो कलर राखिएको छ।
दिउँसै रात पार्नु नि त यहाँ। मलाई रात पर्नु रात पार्नु। नभन्नु है छिटो। रात पार्ने ठाउँ राशि र खपिने तपाईँकै हो।
Bye bye.